साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि मेरो छोरीको रियाक्सन हेर्नु पर्यो। हाई गर्ने हाम्रो भ्लगमा हाई चुप गर्नु मामुलाई। मामुको याद आयो? आयो कि आएन? याद आयो? अनि मुखमा के गरेको भएको त अनि? ल गाइजहरू, मैले चाहिँ धेरै पछि मेरो साथीहरूलाई भेटाएँ। हेर्दा बाई बाई। मैले चाहिँ सुन फुकालेर बेचेको त। Hi everyone, welcome to my video. साथीहरू, हजुरहरूलाई I hope हजुरहरूलाई सबैजनालाई सन्चै हुनुहुन्छ। अनि सो मलाई पनि सन्चै छ भन्दै आजको भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। म एक्लै, किनभने म आज बजार जान लाग्छु बिहानै। हेर्नु साथीहरू, मौसम कस्तो दामी भइरहेछ। मेरो हल्का यो नाक पनि बन्द भइरहेछ क्या साथीहरू। सो आजको भिडियो चाहिँ मैले केबाट स्टार्ट गरेँ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबबाट स्टार्ट गरेँ है त साथीहरू। हजुरहरूले पक्कै पनि नभुल्नुहोस् होला लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नलाई। अनि साथीहरू, म चाहिँ किन जान लागेको छु भन्दा चाहिँ त्यो चाहिँ म पछि भन्छु। सो अनि म हजुरहरूलाई मेरो गाउँको भ्यू देखाउँदै लान्छु है त साथीहरू। अनि राम्रोसँग हेर्नुहोला, हजुरहरूले फुल भिडियो वाच गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ, मेरो माइती गाउँ भ्यू। ओ my God, wow भइरहेछ नि यसो साथीहरू। अनि यहाँ पछाडि चाहिँ हाम्रो मम्मीले काँक्रो रोप्नु भएको रहेछ क्या, तर त्यो काँक्रो मैले हिजो दुईवटा झ्याप पारिसकेँ साथीहरू, खाइसकेँ, त्यही भएर मलाई नाक बन्द भइरहेको। अनि साथीहरू, म एक्लै जाँदैछु आज चाहिँ, छोरी यहीँ उसको हजुरआमासँग छोड्छु। अनि सो साथीहरू, अब एकछिनपछि भेट्छु है त। अनि सो साथीहरू, हामी चाहिँ बजार पुगिसकेका थियौँ। यसमा चाहिँ म्युजिक चलिरहेको छ क्या ब्याकग्राउन्डमा, अनि त्यसपछि कपिराइट हानिदिन्छ नि त। अनि साथीहरू, सो हाम्रो सिन्धुली बजार चाहिँ यस्तो रहेको छ, एकदम राम्रो भएछ पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै नै चेन्ज भएको रहेछ। अनि सो साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँबाट चाहिँ भोइस हालिदिनु ल, ओके। ल साथीहरू, फाइनली म चाहिँ होटलतिर पसेको छु। मेरो खाजा आयो, म चाहिँ यहाँ। सो साथीहरू, म चाहिँ एक्लै बजारतिर लान्थाङ लान्थाङ घुमिरहेको छु, देख्न सक्नुहुन्छ। अनि हजुरहरूले मेरो कानतिर केही नोटिस गर्नुभएको होइन, मैले चाहिँ सुन फुकालेर बेचेको त भन्दिनँ हो साथीहरू, जे होस् मेरो त्यो कामलाई चाहिँ यो लाउन मिल्दैन भनौँ न, त्यस्तै त्यस्तै। अनि साथीहरू, हजुरहरूले बजार हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सिन्धुली बजार, म त धेरै पछि आएको, यतातिरको नियम त केही थाहा छैन नि त। अनि के भन्छ अरे, त्यो दाइले चाहिँ मलाई के भन्नुभयो भने यो सुन पसल चाहिँ के भन्छ अरे आज मङ्गलबार खोलिँदैन अरे के। अनि धन्न उहाँले चाहिँ खै के गर्न खोल्नु भएको रहेछ। अनि त्यही भएर चाहिँ मलाई अलिकति सजिलो भयो साथीहरू। अनि फेरि एटिएम नै नभेटेर गाह्रो पो परेको हो मलाई त। के भन्छ अरे, साउन्ड त खै यति धेरै स्यास्या भए भएन मम्मी, म मरेँ गर्मीले पोलेर म मर्न लागिसकेँ। अनि त्यही माथि मलाई छोरीको टेन्सन भइसक्यो। तर मैले कल गरेको छोरी चाहिँ एकदम खुसी छ अरे, मलाई सम्झेकै मतलब खोजेकै छैन अरे के, त्यसो भन्नुभयो मम्मीले। अनि त्यही हो साथीहरू, अब मेरो चाहिँ अब काम अगाडि बढाउन म जाँदैछु। 10 बजीतिर जान्छु होला फेरि। अब म फेरि यतै बजारतिरै घुम्छु होला सायद साथीहरू। हेर्नु मलाई एकदम गाह्रो भइरहेछ घामले होइन। अनि अगाडिको नजारा हेर्न चाहनुहुन्छ भने यस्तो रहेको। अहिले क्या यतातिरको साइड साइडमा पसलहरू पनि थियो नि त, त्यो एउटै छैन रहेछ के। अनि के हो साथीहरू, यति धेरै गर्मी भइरहेको थियो अनि एउटा अर्को घटना घट्यो कि दाजु बहिनी त अब सँगै आउनु मिल्थ्यो नि त, अगाडि थाहा नै भएन हाम्रो दाइ आउनुहुन्छ भनेर चाहिँ। अनि दाइ पनि आउनु भएको छ अरे। अनि दाइ चाहिँ यता कता कपाल काट्दै हुनुहुन्छ भन्नुभएको थियो। अब हामी चाहिँ एकछिनपछि भेट्छ। ल साथीहरू, मलाई चाहिँ एकदम स्यास्या भयो, अब एकछिन पछाडि भेटौँ है। अहिले चाहिँ बाई। हेर्नुहोस् बजार। गाइजहरू, मैले चाहिँ धेरै पछि मेरो साथीहरूलाई भेटाएँ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ चटपटे खाइरहेछ। मेरो साथी दुईजना बिचरा, म एक्लै भयो भनेर उनीहरू दुईजना आफ्नो काम छोडी छोडी आएको हो साथीहरू। यस्तोसम्मको प्यारो हुनुहुन्छ मेरो साथीहरू अरे क्या अझ। एउटाले पानी सर्काउँछ नि अहिले फेरि। हाल्नु पनि हाल्नु, हालिदिन्छु म त। अनि पछि यो मेमोरी के भन्छ हो त्यो हुन्छ नि त, के भन्छ त्यो, म आफैले हेर्छु क्या, मैले पहिला पहिला हालेको भिडियो। अनि कति धेरै उयो हुन्छ क्या, हाँस उठ्छ पनि, हेर्न पनि मन लाग्छ। भयो क्या राम्रोसँग पोज दिएर। तर सबैजना पसिनाले यस्तो भइरहेछ कि पसिना उसले चाहिँ आएको छैन, त्यो पनि टल्किरहेछ पसिनाले। हेर्दा बाई बाई। ल म साथीहरूलाई छोडेर हिँड्यो। अघि नै देखाएको थिएँ मैले अर्को उसको गाडी पनि।
अनि साथीहरू, मैले यहाँनिर पनि भोइस कभर गर्नुपर्ने बाध्यता भएछ, किनभने यहाँ पनि त्यस्तै म्युजिक नै चलिरहेको रहेछ। अनि साथीहरू हेर्नु न, हाम्रो गाउँको भ्यू एकदम दामी थियो क्या, कस्तो राम्रो भइरहेको थियो मौसम। तर गर्मी चाहिँ ओ my God भन्नै नसक्ने, यति धेरै गर्मी भइरहेको थियो मलाई। त्यो मैले के नै भन्नु र, हातहरू पुरै पोलिरहेको थियो कि मलाई त्यो झ्यालमा बसेर होला। अनि साथीहरू हेर्न सक्नुहुन्छ भ्यू चाहिँ कस्तो राम्रो छ। अनि त्यसपछि त्यस्तै हो, मैले केही बोलिनँ, के बोल्नु के बोल्नु के बोल्नु त हौ साथीहरू। अनि साथीहरू मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
सो हाई साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यो ठाउँलाई के भन्छ नाम?
खटार।
खटार, बुक्ती खटार हो के खटार भन्छ?
सिमले खटार हो।
ए सिमले खटारमा आइपुगिसक्यौँ। तपाईँको फोन आयो, ए मैले यहाँ झोलामा सुने जस्तो लागेर। अनि साथीहरू मेरो मोबाइलमा 6% चार्ज छ, के गर्नु गाह्रो छ चार्ज नै। डाटा केबल नै लान बिर्सेछ कि हामी। हेर्नु न हाम्रो ठाउँको भ्यू त यस्तो बवाल छ कि मैले अघि नै देखेको थिएँ कि त्यहाँनिर चाहिँ सङ छ। सो मैले त्यो सङ चाहिँ त्यो के भन्छ अरे त्यसमा त्यो ब्याकग्राउन्ड म्युजिक बजिरहेछ, कपिराइट हुनसक्छ होला सम्भावना छ, त्यही भएर त्यहाँ चाहिँ म म्युट गरिदिन्छु ल साथीहरू, भोइस नै हाल्दिनँ, केही पनि हाल्दिनँ। सो हजुरहरूले इन्जोय गर्नुहोला मेरो आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि म घर पुगेपछि एकचोटि मेरो छोरी के गरिरहेको छ त्यो देखाउँछु। अब चाहिँ यति नै साथीहरू, अब एकैछिन पछि भेटौँला छोरी भए ठाउँमा। ओके साथीहरू, अहिलेको लागि चाहिँ बाई। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अनि मेरो छोरीको रियाक्सन हेर्नु पर्यो। मेरो छोरी के गरिरहनु भएको छ?
हो मम्मीले के ल्याए त?
आमा, के हो यहाँ, के को मिटिङ हो यस्तो?
बैठक, यत्रोको मिटिङ बैठक गरेको हामी।
प्रमिलाको छोरी हेर्नको मिटिङ खेल्छु। को हो त्यो? प्रमिलाको आमा हो के अरे दिउँसोको?
अझ
लाइटर दिनु त छिटो।
छोरी
सानो यसो गर्न।
हाइला चाहिँ छोरोले। आमा नि मेरो बच्चा, आमा हाई गर्ने हाम्रो भ्लगमा हाई। चुप गर्नु मामुलाई। आमा, मामुको याद आयो? हँ? आयो कि आएन? याद आयो? अनि मुखमा के गरेको भएको त अनि? मेरो छोरीलाई ड्रागन फ्रुट ल्याएको छ नि मामुले, ड्रागन फ्रुट। अनि बाई गरिदियो, बाई गरिदियो। हो? माया लाग्यो मामुको? ल मेरो चाचा छैन। ओके साथीहरू, बाई एभ्री वान, भेटौँला नेक्स्ट भिडियोमा। सो साथीहरू, मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। बाई बाई एभ्री वान, by गर्छु अरे, बाई गरिदियो, माया पनि गरिदियो। ओके।